नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। एमाले पोलिट ब्युरो बैठकमा विधान संशोधन प्रस्तावमाथि छलफल जारी। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने विषयमा नेताहरूबीच मतभेद। भोलिदेखि पूर्वी नेपालबाट मनसुनी प्रणाली थप सक्रिय हुने, 3 दिनसम्म सतर्कता अपनाउन जलविद्युत आयोजनाहरूलाई इपानको आग्रह। रामेछापबाट काठमाडौँ आउँदै गरेको बस काभ्रेको भुम्लुमा दुर्घटना, 23 जना घाइते। महोत्तरीमा डढेलो नियन्त्रणको लागि छुट्याइएको बजेट हिनामिना, अन्यत्रै खर्च भएको स्थानीयको आरोप। भोजपुरको टेम्के मयुङमा सडकमा गरिएको कालोपत्रे एक महिनामै उप्कियो, गुणस्तरहीन काम भएको भन्दै स्थानीय आक्रोशित।
राज्यले हेर्नुपर्ने काम चाहिँ अब सडकको बिचमा यसरी झार पलायो भनेपछि असार।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलमाथि मुद्दा दर्ता, शक्तिको दुरुपयोग र सरकारी काममा अवरोध पुर्याएको अभियोग। र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा भुटानमाथि नेपालको शानदार जित, नेपालले भुटानलाई 8-0ले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं एमाले पोलिट ब्युरो बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी एमालेको पोलिट ब्युरो बैठक जारी छ। बैठकमा उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि सदस्यहरूले धारणा राखिरहेका छन्। प्रस्तावमाथि शुक्रबार 7 जनाले आफ्नो धारणा राखेका थिए। बैठकमा पार्टी नेताको उमेर हद र पार्टी अध्यक्षको कार्यकालका बारेमा छलफल भइरहेको छ। पार्टीका स्थायी कमिटी सदस्य एवं प्रचार फाँटका इन्चार्ज राजेन्द्र गौतमले पार्टी कार्यालयमा जारी बैठकमा 70 वर्षको उमेर हद राख्ने कि नराख्ने भन्ने विषयमा नेताहरूले आआफ्नो धारणा राखिरहेको बताए। त्यस्तै पार्टी अध्यक्ष 2 कार्यकाल रहन पाउने कि नपाउने विषयमा पनि नेताहरूले आफ्नो धारणा व्यक्त गरिरहेको गौतमले बताए। पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्किने विषयमा पनि नेताहरूले आफ्नो धारणा राखिरहेको उनले जानकारी दिए। जिल्ला समितिलाई समन्वय बनाउने तथा प्रदेश कमिटी र स्थानीय कमिटीलाई कार्यकारी बनाउने जस्ता कुरामा पनि नेताहरूले आफ्नो धारणा राखिरहेको बताउँदै इन्चार्ज गौतमले बताए। एमालेको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदैछ। भोलिदेखि पूर्वी नेपालबाट थप सक्रिय हुने मनसुनी प्रणालीले देशभर वर्षा गराउने मौसमविदले बताएका छन्। न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरिरहेकाले वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेशसम्म र पर्सि पश्चिम नेपालमा धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित 41 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम केही जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। त्यस्तै बाढीको जोखिम भएका जिल्ला आसपास भई बहने खोला तथा नदीमा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच आज रातिदेखि कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव छ। भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म देशभर ठूलो वर्षा हुन सक्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्न सक्ने भएकाले पर्सि सोमबारसम्म सकभर लामो दूरीको यात्रा नगर्न अनुरोध गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट यही श्रावण 3, 4 र 5 गते देशभर अत्याधिक वर्षा भई नदीहरूमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान गरेर जलविद्युत आयोजनामा पूर्व तयारीका लागि पूर्व सूचना दिएपछि इपानले प्रेस विज्ञप्ति जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेको हो। विभागका अनुसार श्रावण 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा हुनेछ। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीहरूमा बाढी आउन सक्ने सम्भावना अत्याधिक छ। कोशी नदी सतर्कता तह नजिक वा पार गर्न सक्ने स्थितिमा पुग्न सक्नेछ। पूर्वी नेपालबाट सक्रिय हुने मौसमी प्रणाली पश्चिम नेपालतर्फ अघि बढ्नेछ। 4 गते बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल्ला तटीय क्षेत्र प्रभावित हुनेछन् भने 4 गते बेलुकादेखि 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च रहेको छ। मौसम सम्बन्धी पूर्व सूचनाहरू लिएर इपानमा आबद्ध सहित देशभरका सम्पूर्ण निर्माणाधीन तथा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूलाई विपदबाट हुन सक्ने सम्भावित मानवीय र भौतिक क्षति न्यूनीकरणको लागि पूर्व तयारीको कार्य अघि बढाउन इपानले आग्रह गरेको छ। इपानले विपदको बेलामा सबैभन्दा पहिला मानवीय क्षति हुन नदिन जलविद्युत आयोजनाका प्रवर्धकहरूलाई आग्रह गरेको छ। काभ्रेको भुम्लुमा बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। शनिबार दिउँसो रामेछापको डोरखानीबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 8408 नम्बरको बस काभ्रेको भुम्लु गाउँपालिका 8 पौवामा सडकको भित्तामा ठोकिएर दुर्घटना भएको हो। 32 यात्रु सवार उक्त बसको ब्रेक फेल हुँदा भित्तामा ठोकिएको प्रहरीले जनाएको छ। घाइते भएका 23 जनालाई उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको छ। चालकलाई प्रहरी चौकी दोलालघाटले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। डिभिजन वन कार्यालय महोत्तरीले राष्ट्रिय वनमा लाग्ने डढेलो नियन्त्रणको लागि छुट्याइएको बजेट हिनामिना हुने गरेको आरोप स्थानीयले लगाएका छन्। डढेलोले वर्षेनी करोडौंका काठ दाउरामा क्षति पुग्ने गरेको भए पनि डढेलो नियन्त्रणको लागि छुट्याइएको बजेट भने अन्यत्रै खर्च हुने गरेको आरोप स्थानीयले लगाएका छन्। डढेलो नियन्त्रणको लागि सरोकारवालासित अन्तर्क्रिया गर्न कर्मचारीको गोष्ठी, समूह स्तरको सचेतना गोष्ठी, प्रचार प्रसार, स्कुल शिक्षा, नागरिक समाजसहितको कार्यक्रम, गाउँबस्ती नजिक जोखिममुक्त क्षेत्र कार्यक्रम, अग्नि नियन्त्रक पुरस्कार र सुराकी स्वयंसेवकको लागि गरी गत आर्थिक वर्षमा 12,70,000 बजेट छुट्याइएको थियो। वन डढेलो नियन्त्रण योजना कार्यान्वयनका लागि 1 लाख, अग्निरेखा मर्मत र सरसफाइमा 1 लाख बजेट विनियोजन गरिएको थियो। तर डढेलो नियन्त्रणको लागि विनियोजन गरिएको बजेट डिभिजन वन कार्यालयले विभिन्न सरोकारवालासँग गोष्ठी गरेको कागजमै सम्पन्न देखाएर अनियमितता गर्ने गरेका छन्। वन डढेलो नियन्त्रणमा गोष्ठीले कुनै अर्थ नराख्ने गरेको पाइएको छ। डिभिजन वन कार्यालयले अग्नि नियन्त्रण लगायत शीर्षकको नाममा खर्च गरिएको बजेटले प्रभावकारी काम नभएपछि स्थानीयले छानबिनको लागि अख्तियारमा उजुरी दिएका छन्। डढेलो नियन्त्रणको लागि प्रभावकारी काम नहुँदा बर्दिवास र गौशाला नगरपालिकामा पर्ने सामुदायिक वन, साझेदारी वन, धार्मिक वन र सागरनाथ वन विकास परियोजनाका प्लट र राजमार्गको दायाँ बायाँ दुवैतिरका जंगल डढेलोले खरानीमा परिणत भएका छन् भने वन्यजन्तुमा समेत असर परेको छ। तर डिभिजन वन कार्यालयले भने वनमा आगो लगाउनेलाई पत्ता लगाएर कारबाही समेत गर्न सकेको छैन। धरानमा वर्षौंदेखिको खानेपानी समस्या समाधान हुन सकेको छैन। यहाँ दीर्घकालीन समस्या समाधान नहुँदा वर्षेनी हिउँदका समयमा धरानीहरूले पानीको अभाव झेल्नुपर्ने अवस्था छ। धरानको दीर्घकालीन समस्या समाधानको लागि धेरै प्रयासहरू भए, तर ती प्रयास निष्प्रभावी साबित भएका छन्। वर्षेनी हुने समस्यालाई मध्यनजर गरी एकीकृत सहरी विकास आयोजना अन्तर्गत खानेपानी परियोजना सम्पन्न भएर धरान खानेपानी बोर्डको स्थापना भए पनि अहिले पनि धरानीहरूले हिउँदको समयमा खानेपानी पर्याप्त पिउन पाएका छैनन्। एडिबीको ऋण तथा अनुदानमा बोरिङ मार्फत बोर्डले खानेपानी आपूर्ति गर्दै आए पनि सुनसरीको बराहा क्षेत्रमा रहेको सप्तकोशीबाट पानी ल्याउने चर्चा चुलिँदै गएको बेला यो विषयमा सङ्घीय सरकारका खानेपानी मन्त्री प्रदीप यादव धरान आएर मेयर हर्कराज राईलाई भेट्ने प्रयास गरे पनि मेयर राईले मन्त्रीलाई भेटै दिएनन्। यसले धरानको दीर्घकालीन समस्या समाधानमा स्थानीय सरकार नै गम्भीर नभएको देखिएको छ।
कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न।
अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रितो गाग्री लिएर सिंहदरबार जान्छु रे। रितो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेला म भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रितो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ?
यता उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले समेत धरानको पर्यटन प्रवर्धनको बाधक खानेपानी समस्या भएको बताउँदै दीर्घकालीन समस्या समाधानमा गम्भीर हुनुपर्ने निकाय नै बेखबर हुनुमा आश्चर्य प्रकट गरेका छन्।
पानीको कारणले गर्दा धरानमा कुनै त्यस्ता ठुलो उद्योगहरू पनि आउन सकेको छैन। त्यसले गर्दाखेरि पनि धरानमा खाने पानीको चाहिँ छिटोभन्दा छिटो एउटा राम्रो दीर्घकालीन प्रोजेक्ट आवश्यक छ भन्ने कुरामा हामी उद्योगिक व्यवसायहरू पटक पटक आवाज उठाइरहेका छौँ।
खानेपानी मन्त्रालयका सहसचिव महानिर्देशक सहितको छलफलको टोलीमा धरान उपमहानगरपालिका प्रशासकीय अधिकृत वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको उल्लेख्य उपस्थिति भए पनि स्वयं नगर प्रमुख उपस्थिति नहुनु लाजमर्दो कुरा भएको धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाले बताए।
खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्ने पुरा गर्ने योजना भएको कारणले गर्दाखेरि सबै एकताबद्ध भएर लागौँ। नगर प्रमुखज्यूले कोसी भन्यो, कोसी नै मान्यौँ। हामी कुदेकै हो त। नगर पुग्यौँ, पानी घरि तलबाट ल्याउँ भन्नुभयो, हुन्छ भन्यौँ, प्राविधिकले हुँदैन भन्यो, उता माथिबाट ल्याउँ भन्यो, हुन्छ भन्यौँ, त्यहाँ पनि हुँदैन भन्यो। अनि गर्दा गर्दा बल्ल बल्ल सबै प्रक्रिया पुरा गरिसकेपछि अहिले अनि भाग्नु त मिलेन नि त।
नेपाल सरकारको 85% र उपमहानगरपालिकाको 15% लगानीमा आएको प्रोजेक्टको डिपिआर बनेर प्रोजेक्ट अगाडि बढिसकेको अवस्थामा नगर प्रमुख राईले एडिबीको ऋण नलिने भनेर गरेको पत्रचार अत्यन्तै गम्भीर भएको भन्दै संवादमा नआई बाहिर बाहिरबाट मात्र सङ्घीय सरकारले 100% नै बेहोर्ने कुरा गरेर आफ्नो जिम्मेवारीबाट पन्छिने काम गरेको मन्त्रालयले जनाएको थियो। धरान सुन्दर सहर भए पनि यहाँका सर्वसाधारण वर्षौंदेखि खानेपानी समस्याबाट गुज्रिरहेको अवस्थामा सङ्घीय सरकार यसमा गम्भीर भएर प्रक्रिया अगाडि बढाउँदा समेत मेयर राईले प्रोजेक्टको विषयमा बेवास्ता गरेको मन्त्रालय जनप्रतिनिधि औद्योगिक व्यवसायीहरूले आक्रोश पोखेका थिए। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको गुम्बाकोट दिप्सा पाँचधारे सडक कालो पत्रे गुणस्तरहीन भएको भन्दै कोटका स्थानीय आक्रोशित भएका छन्। कालोपत्रे गरिएको सडक महिना दिन नपुग्दै उप्किएपछि तथा सडकमा घाँस उम्रिएपछि स्थानीय आक्रोशित भएका हुन्। गुणस्तरहीन काम भएका कारण सडक एक महिना नपुग्दै भत्किएपछि स्थानीयले ठेकेदारलाई कारबाही गर्न माग गरेका छन्।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब जे होस्, नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबैको नि यो चाहिँ अब नेपाली जनताको पसिना हो।
मेरो जुत्ता हेर्नु नि यहाँ, यो जुत्तालाई यसो टेक्दाखेरि भत्किएको छ, उहाँ हेर्नु त खोस्रेको। अनि यस्तो पनि हुन्छ त लु भन्नु त, के भ्रष्टाचारी मात्रै नेपालमा सबै? आँखा छल्ने काम चाहिँ भरसक नगरून् कसैले पनि, उपभोक्ताले पनि नगरून् र ठेकदारले पनि नगरून्।
सडक हेर्दै अब तपाईँले हेरिहाल्नुभएको छ, झार पलाएको छ, अब नालीमा पनि सफा छैन। अब यसरी यो राज्यले हेर्नुपर्ने काम चाहिँ अब सडकको बिचमा यसरी झार पलायो भनेपछि असार मसान्तमा सकिएको कुरोलाई अब आजै झार देखियो भने यो त चाहिँ राज्यको निकायले हेर्नुपर्ने अवस्था होइन। त्यही भएको हुनाले अब यो चाहिँ अब यस्तो हेर्दाखेरि यस्तो पिच त देखिएको थिएन आजसम्म।
गत असार महिनामा कालोपत्रे गरिएको सडक भत्किएको हो। सडक डिभिजन कार्यालय तुमलिङटार अन्तर्गत RNRR कम्पनीले बिन्दु गुम्बाबाट 1 किलोमिटर सडक कालोपत्रे गरेको थियो।
कुनै पनि यो काम गरेको चित्त बुझेको छैन र कानुनी रूपमा अब हामीले खोज्ने ठाउँ कहाँ के हुन्छ, आज हाम्रो यो उपस्थितिले एउटा निर्णय, यो भेलाले एउटा निर्णय गर्छौँ। हामीले खोज्ने ठाउँसम्म र यो विषयलाई हामीले लिएर जाने ठाउँसम्म हामी जान अग्रसर भएर जान्छौँ।
टेम्के मयुङका चारवटा ओडासँगै खोटाङ जिल्लालाई जोड्ने सडक निर्माणको सुरुवाती चरणमै गुणस्तरहीन काम भएपछि स्थानीय आक्रोशित भएका हुन्। स्थानीयका साथै जनप्रतिनिधिले पनि गैर जिम्मेवार ढङ्गले सडक कालोपत्र गर्ने निकायहरूलाई राज्यले कारबाहीको दायरामा ल्याउन माग गरेका छन्।
राम्रो काम गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नटेरिकन यो ठेकदारी प्रथा अथवा निर्माण व्यवसायले गरेको जे जति नेपालका कामहरू छन् र हाम्रो चाहिँ यो ट्याम्केमा 6 र 7 मा भएका काम चाहिँ लगभग सन्तोषजनक अहिलेसम्म नभेटिएको कुरा जानकारी गराउँछु।
सडक कालोपत्रेको क्रममा नाली समेत व्यवस्थित नगरिएको स्थानीयवासीको भनाइ छ। सडक कालोपत्रे सुरु हुँदा उत्साहित बनेका स्थानीय अहिले सडक भत्किएपछि निराश बनेका छन्। ठेकेदार कम्पनीले निर्माण स्थलमा योजना बोर्ड समेत नराख्दा योजनाको बजेट लगायतका विषयमा समेत बेखबर रहेको स्थानीयको भनाइ छ। सप्तरी जिल्ला अदालतले भौतिक संरचना र जनशक्ति अभावका बीच पछिल्लो एक वर्षमा 4600 भन्दा बढी मुद्दा फर्स्यौट गरेको छ। अदालतमा रहेका मुद्दामध्ये करिब 81% मुद्दा फर्स्यौट गरेको अदालतले जनाएको छ।
दर्शकवृन्द, यो सप्तरी जिल्ला अदालत हो। सप्तरी जिल्ला अदालतले यस वर्ष 55.68% मुद्दा फर्छोट गरेको छ। हुन त विगत 5 वर्षमा यो तथ्याङ्क सबैभन्दा ठुलो रहेको छ। 5 वर्षको तुलना गर्ने हो भने यो अदालतमा 8341 मुद्दा दर्ता भएको थियो, जसमध्ये 4645 मुद्दा फर्छोट गरिएको छ।
मतलब ओकरा हम अपने के बोलेबै, ओकरा मुँहे पर कहतै ओ आदमी।
हो दर्शकवृन्द, सप्तरी जिल्ला बौद्धिक जिल्लाको रूपमा मानिन्छ। यहाँ पढे लेखेका मानिस बढी छन्, तर यो जिल्लाको तथ्याङ्क हेर्ने हो भने मुद्दाको सङ्ख्या पनि त्यतिकै रहेको छ। यहाँ मुद्दा फर्छोटको कुरा त परे जाओस्, मुद्दा दर्ता कुन कुन शीर्षकमा बढी छ भन्ने कुरा ख्याल गर्नुपर्ने देखिन्छ। जस्तै यहाँ खास रूपमा भन्नु हो भने अंश भण्डा मुद्दा, लेनदेनका मुद्दा, जग्गा खिचौलाको सम्बन्धी, सम्बन्ध विच्छेद सम्बन्धी, चेक अनादर,
सबैको आइरहेको छ मजाको।
हाम्रो 1062 थान चाहिँ मिलापत्र भयो हो।
ज्यान मार्ने उद्योग, जबरजस्ती करनी, चोरी डाका, घरेलु हिंसा, अनुचित लेनदेन, लागु औषध, बोक्सी आरोप लगायतका मुद्दा बढी दर्ता भएको छ।
त्यो हाम्रो एक
यी मुद्दाहरूको अवस्था समग्र रूपमा भन्नुपर्दाखेरि यो आर्थिक वर्षमा, बितेको आर्थिक वर्षमा 2246वटा अंशबन्डा मुद्दा दर्ता भएको छ, 987वटा लेनदेनको मुद्दा दर्ता भएको छ, 970वटा जग्गा खिचौला मुद्दा दर्ता भएको छ, 322वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको छ, 250वटा चेक अनादरका मुद्दा दर्ता भएका छन्, 127वटा ज्यान मार्ने उद्योग मुद्दा दर्ता भएको छ, त्यसै गरी 116वटा जबरजस्ती गर्ने मुद्दा दर्ता भएको छ।
गर्नै हुँदैन, तपाईँहरू धेरै गर्नुभएको छ।
लागु औषधको अवस्था डरलाग्दो छ। त्यसै गरी बोक्सीको आरोपमा 37वटा मुद्दा दर्ता भएको छ।
8341 मुद्दा दर्ता भएको थियो र त्यसमा 4645 मुद्दा फर्चेट भएको छ र त्यो फर्चेट चाहिँ 55.68% फर्चेट प्रतिशत देखिन्छ भने 3696 मुद्दा बाँकी रहेको अवस्था छ।
यहाँ हाम्रो निवेदनतर्फको चाहिँ 2258 चाहिँ हामीसँग दर्ता र चालु थियो। यसमा हाम्रो यस आर्थिक वर्षमा 1050वटा हामीले चाहिँ फर्च्योर गऱ्यौँ, अर्थात् यसमा 46.50% हामीले सफल हासिल गरेका छौँ।
समग्र रूपमा भन्नुपर्दाखेरि सप्तरी जिल्ला अदालतले जुन लक्ष्य लिएको छ, लक्ष्य अनुसार राम्रै प्रगति हासिल गरेको छ र यो अदालतमा 10 जना न्यायाधीशहरू रहेका छन्, जसमध्ये 1 नम्बर न्यायाधीश दीपक कुमार दाहालले 461वटा मुद्दा छिनेका छन् भने 2 नम्बरका न्यायाधीश किशोर घिमिरेले 448वटा, त्यसै गरी 3 नम्बरका न्यायाधीश सोमनाथ अधिकारीले 294वटा मुद्दा, 4 नम्बरका श्री मणिराम नेउपानेले 552वटा मुद्दा, 5 नम्बरका श्रीमान तिलक बहादुर कार्कीले 528वटा मुद्दा, त्यसै गरी 6 नम्बरका श्रीमान महेन्द्र बहादुर थापा छेत्रीले 372वटा मुद्दा, उदयपुर नेपालीले सबभन्दा बढी 604वटा मुद्दा फैसला गरेका छन् र अदालतप्रति आमजनको विश्वास बढ्दो छ। हो, न्यायालयको काम कर्तव्य र अधिकार सीमित छन्। श्रीमानहरू बोल्दैन, कागजमा बोल्ने गर्छन्। बाहिर जतिसुकै टिका टिप्पणी भए पनि यो देशमा न्यायालय छ र न्यायालयले पीडितको पक्षमा फैसला गर्छ भन्ने आम जनविश्वास रहेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कोहलपुरको चौराहामा बाघ हात्ती र चौकाको मूर्ति राखिएको छ।
मूर्तिले कोहलपुरको सुन्दरता बढाउनुका साथै वन्यजन्तुको आनीबानीका बारेमा समेत सचेतना जगाएको छ।
बाँके राष्ट्रिय निकुञ्जको प्रवेशद्वार मानिने कोहलपुर चौराहामा बाघ, हात्ती र चौकाको मूर्ति राखिएसँगै यसले वन्यजन्तु र जैविक विविधता संरक्षण र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिएको छ।
कर्णालीको गेटवेको रूपमा परिचित कोहलपुरको चौरामा बाँके राष्ट्रिय निकुञ्जमा पाइने विभिन्न संरक्षित वन्यजन्तुहरूको स्ट्याचु राखेर यसको प्रचार प्रसार र अलिकति पर्यटकीय गतिविधिलाई चाहिँ प्रवर्धन गर्नको लागि जमर्को गरेका छौँ। यसै सन्दर्भमा हामीले कोहलपुर चौरामा विश्वमै दुर्लभ मानिएको जङ्गली हात्ती, पाटेबाघ र एउटा आइकोनिक स्पिसिस भन्छौँ बाँके राष्ट्रिय निकुञ्जको, त्यसको चौकाको चाहिँ स्ट्याचु राखेका छौँ। र यस कार्यमा विशेष गरेर हाम्रो कोहलपुर नगरपालिकाका आदरणीय मेयर साहब पूर्णप्रसाद आचार्यज्यूको आर्थिक सहयोग र हाम्रो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको सहकार्यमा हामीले यो कार्य सम्पन्न गरेका हौँ।
वन्यजन्तुको मूर्ति राखिएसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूले फोटो खिच्ने र बढीजसो टिकटक बनाउनेहरूको घुइँचो लागेको देखिन्छ। यसले यहाँको पर्यटन प्रवर्धनमा पनि थप टेवा पुर्याएको छ।
अहिले हजुरहरूले देख्न सक्नुहुन्छ एकदम भिडभाड बढिरहेछ, फोटो खिच्ने, टिकटक बनाउनेको भिडभाड बढिरहेछ, आन्तरिक पर्यटकहरू पनि एकदम बढिरहेछ। हुनाले यो बाँके राष्ट्रिय निकुञ्ज र कोहलपुर नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोहलपुर आवास र व्यापारिक विस्तारसँगै अब सांस्कृतिक र प्राकृतिक सम्पदाको पनि महत्त्व यी वन्यजन्तुका मूर्तिले बढाउँदै गएका छन्। वन्यजन्तुका मूर्तिसँग उनीहरू यहाँ रमाइरहेको देखिन्छ। यसले बाँके राष्ट्रिय निकुञ्जको प्रवर्धनमा पनि थप सहयोग पुग्ने देखिन्छ।
एकदम राम्रो छ हाम्रो यो बाँके, यो कोहलपुरको यो पर्यटक स्थललाई हाम्रो सबैजनाले आएर सहयोग गरिदिनु होला अनि टिकटक बनाइदिनु होला। एकदमै राम्रो छ हाम्रो।
नेपालकै एकमात्र बाघ संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्जको नजिकै रहेको कोहलपुर चौराहामा वन्यजन्तुको मूर्ति राख्नाले संरक्षणको सन्देश समेत फैलिएको छ। यसले पर्यावरणीय सचेतना र सामुदायिक गौरव अभिवृद्धिमा पनि योगदान पुर्याउने अपेक्षा लिएको छ।
पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएसँगै बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको सङ्ख्या पनि बढ्दै गएको छ। त्यो सँगसँगै बाँके राष्ट्रिय निकुञ्जलाई प्रतिनिधित्व हुने गरेर कोहलपुरको चौडामा हात्ती, बाघ र चौकाका तस्बिरहरू राखेसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू टिकटक बनाउने काम समेत गर्दै आएका छन्। यसले बाँके राष्ट्रिय निकुञ्जको प्रवर्धनमा थप टेवा पुग्ने देखिन्छ। केबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बर्दियाको ठाकुर बाबा नगरपालिकामा वन्यजन्तु बाघ, चितुवा, हात्ती लगायतका जनावरलाई बस्तीमा प्रवेश गर्नबाट रोक्न छेकवार पर्खाल निर्माण गरिएको छ। तीनतिरबाट बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको नगरपालिकामा छेकवार पर्खाल निर्माण गरिएपछि स्थानीयले राहत महसुस गरेका छन्। वर्षेनी निकुञ्जबाट बस्तीमा प्रवेश गर्ने वन्यजन्तुबाट मानवीय क्षति, घरमा पालिएका घरपालुवा जनावरसँगै किसानले लगाएका बाली नाली समेत क्षति हुने गरेको थियो। यसअघि पनि यस क्षेत्रमा स्थानीयको माग अनुसार निकुञ्ज तथा विभिन्न सङ्घ संस्थाले वन्यजन्तुलाई बस्ती पस्न नदिन छेकबार बनाए पनि प्रभावकारी भएको थिएन। अहिले भने ठाकुर बाबा नगरपालिकाले हात्ती पाइली जगसहितको गुणस्तरीय छेकबार पर्खाल बनाएसँगै नगरवासीहरूलाई राहत मिलेको हो। वन्यजन्तुबाट बस्ती जोगाउन धेरै चुनौती रहेकोमा हाल पक्की छेकबार बनाएसँगै प्रभावकारी बनेको नगरपालिकाले जनाएको छ।
मानव वन्यजन्तु द्वन्द्व एकदमै बढी छ। त्यसमा पनि हात्ती जस्ता ठूला जनावरहरूले आउने बाली नाली क्षति गर्ने समस्या धेरै भएको हुनाले समुदायको माग बमोजिम नै थुप्रै उपायहरू हुँदै आए समय समयमा राष्ट्रिय निकुञ्जबाट, अन्य सङ्घ संस्थाहरूबाट। र सबैभन्दा प्रभावकारी उपायको रूपमा देखिएको यो हात्ती छेकबार पर्खाल हो।
आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 1 र 4 र 7 मा गरी 2331 मिटर हात्ती छेकबार पर्खाल निर्माण गरिएको र विभिन्न ठाउँमा गरी हालसम्म 11 किलोमिटर छेकबार पर्खाल निर्माण भइसकेको नगरपालिकाले जनाएको छ।
नगरपालिकाको प्रमुख प्राथमिकतामा पर्छ। विशेष गरी बफर जोनले घेरिएको यो नगरपालिकाका 8वटा वडाहरू चाहिँ मध्यवर्ती क्षेत्रमा पर्ने हुँदा यो मुख्य चुनौती रहेको र यसको समाधानका लागि अहिले यो नयाँ हामीले चाहिँ यो उपाय निकालेका छौँ, जसले गर्दा यो मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गरेको छ।
स्थानीयले पनि मुख्य समस्याको रूपमा रहेको वन्यजन्तुहरूलाई रोक्न बनाइएका पर्खालले वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणमा सहयोग पुगेको बताएका छन्। आगामी वर्ष पनि वन्यजन्तु छेकबार निर्माणको लागि ठाकुर बाबा नगरपालिकाले बजेट विनियोजन गरेको छ। पाल्पामा कोरा साइक्लिङ च्यालेन्ज 2025 आयोजना गरिएको छ। पाल्पा साइक्लिङ सङ्घको आयोजनामा शनिबार 55 किलोमिटर लामो दोस्रो कोरा पाल्पा साइक्लिङ च्यालेन्ज सम्पन्न भएको हो। शनिबार बिहान तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठले साइकल चलाएर च्यालेन्जको उद्घाटन गरेका थिए। साइकल पर्यटनको विकास गर्न यो यात्रा सहयोगी हुने उनले बताए। साइकल यात्रीलाई प्रोत्साहन गर्दै पाल्पा र तानसेनको प्राकृतिक सौन्दर्यतालाई निहाल्दै गरिने यात्राले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नगर प्रमुख श्रेष्ठले बताए।
साइक्लिङ गरेर यस क्षेत्रको पर्यटकीय हिसाब किताबले, धार्मिक हिसाब किताबले जुन प्रचार प्रसार गर्न लागेको छ, यसमा सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कार्यक्रम सफल होस्। यो वा भर्खरै भनिरहेको यो राइडिङ हो, कम्पिटिसन होइन।
टुँडीखेलबाट निस्किएको साइकल र्याली दरबार परिसरबाट बतासे डाँडा, भैरव स्थान मन्दिर, जलेश्वर मन्दिर, मौसम राडर टावर, डुम्रे प्रवास हुँदै जिल्लाका विभिन्न स्थानमा परिक्रमा गरी पुनः पाल्पा दरबार परिसरमा सकिएको हो। व्यवस्थित तरिकाले गरिएको कोरा साइक्लिङले पर्यटन, स्वास्थ्य र वातावरणीय सचेतना फैलाउने सङ्घका अध्यक्ष सुकेश महर्जनले बताए।
आजको दिन भनेको कोराको यो होल संसारभरि हुने हो। यो चाहिँ फर्स्ट सेकेन्ड हुने होइन, एउटा यो ठाउँ अनि यो घुम्ने एउटा सेलरोटी जस्तै गोलो पकाएर हिँड्ने हो। यो हाम्रो यो आज 55 किलोमिटर यहाँबाट हामी भरस्थान हुँदै छहरा बतासे हुँदै माथि त्यो रिब्डी कोटको जलेश्वर मन्दिर हुँदै डुम्रे झर्छौँ। त्यसपछि आएर हामी यो बास्टारी प्रवास हुँदै अनि पाल्पा आएर तानसेन आएर हाम्रो यो समापन हुन्छ।
कार्यक्रममा 76 जना साइकल यात्री सहभागी भएका छन्। साइकल यात्रीहरूले यहाँका विभिन्न प्रमुख धार्मिक स्थलहरू तथा पर्यटकीय स्थलहरूलाई घडीको दिशामा परिक्रमा गरी 55 किलोमिटरको यात्रा पूरा गर्ने उपाध्यक्ष अमन काजी शाक्यले बताए।
हामी चाहिँ दरबार हुँदै भैरवस्थान, जलेश्वर डाउन विलिङ हुँदै हामी चाहिँ डुम्रेबाट प्रवास आएर तानसेनमा समापन हुन्छ।
स्वास्थ्यका लागि साइक्लिङको महत्त्व बुझाउन, धार्मिक स्थलहरूको प्रचार र यहाँका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न साइक्लिङ च्यालेन्जको भूमिका महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका क्षेत्रमा निर्माणाधीन माथिल्लो तमोर जलविद्युत आयोजना रोक्न माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। याक्थुङ लिम्बू समुदायको धार्मिक र सांस्कृतिक महत्त्वको मुन्धुम स्थलमा आयोजना जबरजस्ती निर्माण गरिएको भन्दै स्थानीयले निर्माण स्थलमै प्रदर्शन गरेका हुन्। प्रभावित क्षेत्रका स्थानीयले अपर तमोर हाइड्रो पावर प्रभावित सङ्घर्ष समिति गठन गरी सुरुबाटै आयोजना रोक्न सङ्घर्ष गर्दै आएका थिए। समितिले सङ्घीय सरकारसहित विभिन्न सम्बन्धित निकायमा ज्ञापन पत्र र ध्यानाकर्षण पत्र बुझाउँदै आए पनि माग सुनवाई नभएकाले सडकमा उत्रन बाध्य भएको जनाएको छ। समितिले निर्माण कार्य नरोकिए आन्दोलनको स्वरूप परिवर्तन गर्ने चेतावनी समेत दिएको छ। निर्माण नरोकिएसम्म आन्दोलन जारी राख्ने स्थानीयको चेतावनी छ। तमोर नदीबाट 285 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यसहित तमोर इनर्जी प्रालीले निर्माण सुरु गरेको माथिल्लो तमोर जलविद्युत आयोजना स्थानीयले अवैधानिक रूपमा धार्मिक स्थलमा हस्तक्षेप गरेको आरोप लगाउँदै आएका छन्। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाइएको ताला खुलेको छ। शुक्रबार पाँचौं दिनमा जिल्ला सुरक्षा समिति समेतको पहलमा ताला खुलेको हो। नेकपा एमाले रुरु क्षेत्र गाउँ कमिटिले विद्यालयमा स्मार्ट बोर्ड खरिदको विषयलाई लिएर असार 30 गते अध्यक्ष यदु गेवाली र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेको कार्यकक्षमा तालाबन्दी गरेको थियो। स्मार्ट बोर्ड खरिदका लागि चैत्र 23 गते रुरु क्षेत्रको गाउँ शिक्षा समिति र 25 गते गाउँ कार्यपालिकाबाट निर्णय भएको थियो। उक्त निर्णय कार्यान्वयनमा प्रक्रिया नपुगेको भन्दै एमालेबाट निर्वाचित उपाध्यक्ष सहितका 28 जना जनप्रतिनिधिहरूले अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाउनुका साथै पालिकामा तालाबन्दी गरेका थिए। खरिद गरिएका बोर्डमा अनियमितता भएको एमालेको आरोप छ। अनियमितता भएको भनी अख्तियारमा उजुरी परेपछि अख्तियारले असार 9 गते स्पष्टीकरण सोधेको थियो। विषय विवादित बनेपछि उक्त शीर्षकको रकम भुक्तानी भएको छैन। पालिकाले तालाबन्दी खोल्ने विषयमा सहजीकरण नगरेपछि जिल्ला सुरक्षा समितिको पहलमा नेपाल प्रहरी र नगर प्रहरीले ताला खोलेका हुन्। यता पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले भने आफूहरूले कतै पनि किर्ते काम नगरेको प्रतिक्रिया दिएका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 चतरा स्थित दुर्वासा घाट क्षेत्रमा व्यवस्थित शवदाह स्थल निर्माण हुने भएको छ। मारवाडी सेवा समिति धरानको आर्थिक सहयोगमा सो स्थानमा शवदाह स्थल बन्न लागेको हो। देशकै धार्मिक क्षेत्र बराहा क्षेत्रमा दैनिक दाह संस्कार गर्न सुनसरीका विभिन्न क्षेत्रबाट मात्र नभई मोरङ जिल्लाका विभिन्न क्षेत्रबाट समेत शव ल्याउने गरिन्छ। दैनिक शवदाह गर्ने समयमा विभिन्न समस्या भोग्दै आएका सर्वसाधारणको समस्यालाई मध्यनजर गरी व्यवस्थित दाह संस्कार निर्माणको काम अघि बढाइएको हो।
ल अब त्यो शिला खोइ ढुङ्गा त्यो कलशलाई बिचमा पार्ने गरी यो भन्दाखेरि हो,
हाम्रो यो मारवाडी सेवा समिति धरानले पहिलादेखिको पनि सोचिराखेको कार्यक्रम हो, तर उहाँले एउटा इन्जिनियर राखेर एउटा डिजाइन बनाउनु भयो। अस्ति नै मैले यहाँ हाम्रो नगरपालिकाको मेयरज्यू, प्रशासकीय अधिकारीज्यूहरू, वार्ड सदस्यज्यूहरूलाई त्यो नक्सा उपलब्ध गराइसकेको छौँ हामीले।
सबै त्यही हो।
शव दाहको शिलान्यास गर्दै कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले व्यवस्थित शव दाह स्थल निर्माणले सर्वसाधारणलाई सहजता प्रदान गर्ने बताए।
हरिः ओम विश्वकर्मा जनिष्ठदेव आदित गन्धर्वो अवद्वितीय।
उनले नेपालकै प्रसिद्ध तीर्थस्थल बराह क्षेत्र धामलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न भारतका विद्वान साधु सन्त लगायतसँग छलफल गरेर प्रदेश सरकारले योजना अगाडि बढाउने प्रतिबद्धता पनि जनाए।
ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मजित प्रकाश।
कोशी प्रदेशको पर्यटन मन्त्रालय भारतमा गएर भारतका मुख्यमन्त्रीहरू लगायत विभिन्न मन्त्रीहरू, ठूलो ठूलो बाबाहरू, जो बाबा संसारमा नाम कहलाएका बाबाहरू छन्, ती बाबाहरूलाई निम्ता गर्नको लागि पर्यटन मन्त्रालय जाँदैछन् र यो ठाउँमा एउटा ठूलो कार्यक्रम र यो बराह क्षेत्रबाट नै देशको समृद्धि हुन्छ भन्ने त्यो विश्वासको साथ पर्यटन मन्त्रालयले काम गरिरहेछन्। अहिलेको लागि म यति मात्रै तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो भविष्य यसको राम्रो छ। यसमा लागि पर्ने सम्पूर्ण व्यक्तिको भविष्य सुनौलो छ, उज्जवल हुनेछ र सबैलाई भगवानले कल्याण गर्नेछ भन्ने विश्वास मैले पनि बोकेर यो कामहरू गरिरहेको छु। त्यसकारणले यो ठाउँमा जति जे सङ्घ संस्थाहरू जुन रूपमा काम गरे पनि हाम्रो मानवको लागि नै काम गरिरहेछ भन्ने विश्वासका।
यस्तै बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले पवित्र धार्मिक स्थल बराह क्षेत्र धाममा विकासलाई स्थानीय सरकारले गम्भीरतापूर्वक लिँदै आएको बताए। उनले व्यवस्थित शवदाह स्थल बनेसँगै सर्वसाधारणले भोग्दै आएको समस्या समाधान हुने विश्वास व्यक्त गरे।
यो तट भनेको त्यस्तो पवित्र ठाउँ हो जहाँ चाहिँ गङ्गा नदी भन्दा पनि यो नदी 7 दिनले जेठी। त्यसमा पनि श्रृङ्गी ऋषिले परीक्षित राजालाई यही सप्तकोशीको जल, यो कौशीको जललाई उठाएर श्राप दिएको त्यो पवित्र यो त्यस्तो शाश्वत ठाउँ, त्यस ठाउँ
बराह क्षेत्रमा दैनिक 4 देखि 5 जनाको अन्तिम संस्कार हुने गरेको छ। दाउराको समस्या, झरी पानीले समस्या हुने भए पनि यहाँ अन्तिम संस्कार गर्दा पुण्य हुने विश्वासका साथ सर्वसाधारणले
सबैले यसमा हामीले एक दिन पुग्नै पर्ने हुन्छ, कोही छिटो कोही ढिलो। भगवान्ले अब जुन
यो पवित्र कार्य हो, यसमा सबैले साथ दिनुपर्छ भनेर साथ दिनुभएको छ।
शव लिएर आउने गरेका छन्। बराह क्षेत्रमा व्यवस्थित दाह संस्कार निर्माण सम्पन्न भएपछि सर्वसाधारणमा अझ विश्वास बढेर जाने अपेक्षा लिएको छ।
यहाँ सबै वडा गर्नको निम्ति सम्पूर्ण राजनीतिक दल।
वीर गोर्खालीहरूले घरेलु हतियारको भरमा अङ्ग्रेजहरूलाई सिन्धुली गढीको युद्धमा परास्त पारेको घटनालाई पछिल्लो पुस्तामा सहज रूपमा सन्देश दिने उद्देश्यले सिन्धुली जिल्लाको बीपी राजमार्गमा युद्ध कलाकृतिको प्रचार प्रसार थालिएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाको भवानी बक्सगणले सिन्धुली गढीको सेल्फी डाँडामा निर्माण गरेको युद्ध कला बालिक र भित्ते लेखनको बीपी राजमार्गबाट यात्रा गर्ने यात्रीहरूलाई सिन्धुली गढी युद्धको इतिहास झल्काउने गरेको छ।
समादरणीय दर्शकहरू, समाचार सङ्कलनको क्रममा आज हामी ऐतिहासिक सिन्धुली गढी नजिकै यो पुरानो साउने पानी अर्थात् नयाँ सेल्फी डाँडामा अवस्थित यो सिन्धुली गढीको आकृतिहरू झल्कने यो एउटा पर्यटकीय क्षेत्रमा रहेका छौँ। पछिल्लो समयमा यो सेल्फी डाँडालाई पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास गर्नुको निम्ति कमलामाई नगरपालिकाले नेपाली सेनाको माध्यमबाट यो क्षेत्रमा तत्कालीन गोर्खालीहरूले अङ्ग्रेजहरूलाई परास्त गरेको सिन्धुली गढीको युद्धको झल्को दिने ढङ्गले जुन ढङ्गले यहाँ कलाकृतिहरू निर्माण गरिएको छ, यहाँ आकृतिहरू निर्माण गरिएको छ, यसलाई सहज ढङ्गले यहाँ चाहिँ देख्न सकुन् र अनुमान गर्न सकुन् भन्ने ढङ्गले यो क्षेत्रमा अहिले यो सिन्धुली गढीको युद्धको कला कौशल त्यहाँको सबै गतिविधिहरूलाई यहाँ उतारिएको छ र यो आजै चाहिँ एक समारोहको बिच यो अनावरण गरिएको छ र आजदेखि यो पर्यटकीय अवलोकनको लागि पर्यटकहरूको अध्ययन अवलोकन दृश्यावलोकनको लागि खुला गरिएको छ।
गाथा झल्किने निर्माण गर्न सकेमा यसको सार्थकता रहनेतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
पछिल्लो समयमा कमलामाई नगरपालिकाले नेपाली सेनाको माध्यमबाट यो सेल्फी डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति यो ठाउँलाई सिन्धुली गढीको युद्धको कला कौशल र युद्ध गोर्खालीहरूले जित्नुको निम्ति घरेलु हतियारहरू चलाएको सबै कलाकृतिहरू, दृश्यहरू र यो सेल्फी डाँडाको भित्तामा पोतिएका सबै दृश्यहरूले पर्यटकहरूलाई आकर्षक र मन्त्रमुग्ध गराउनेछ र सिन्धुली जिल्लालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति समेत यो कार्यले थप टेवा पुर्याउँदछ। एभेन्युज खबरका लागि शङ्कर कार्की, सेल्फी डाँडा, सिन्धुली।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। पाल्पा तानसेनको सबैभन्दा पुरानो होटल श्रीनगरले आफ्नो 50औं वार्षिक उत्सव मनाएको छ। 2032 सालमा 8वटा कोठासहित विदेशी पाहुना लक्षित गरेर खोलेको यो होटल जिल्लाकै पुरानो स्तरीय होटल हो। वार्षिक उत्सव कार्यक्रममा तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठले तानसेनका लागि पर्यटन व्यवसाय पहिलो भएको र सुरुवातदेखि नै यस होटलले पर्यटक भित्राउन महत्त्वपूर्ण योगदान गरेको बताए।
यो तानसेनको विकास, तानसेनको आर्थिक उन्नति दुईटा कुरामा सम्भव रहेको मैले महसुस गर्छु। एउटा कृषिको उत्पादन र अर्को पर्यटन विकास हो। कृषि यो तानसेन नगरपालिका 14वटामा विभाजित नगरपालिका हो। हिजोको तानसेन नगरपालिकाको क्षेत्रफल जम्मा 25 स्क्वायर किलोमिटरको थियो भने अहिले तानसेन नगरपालिकाको क्षेत्रफल 109 स्क्वायर किलोमिटर छ र अधिकांश भागहरू ग्रामीण प्रदेशका वडाहरू छन्।
कार्यक्रममा पाल्पाका प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले पाल्पामा स्तरीय होटलहरू खुल्ने क्रम भएको र आतिथ्यलाई अझ राम्रो बनाएर स्वदेशी र विदेशी पर्यटक लोभ्याउनु पर्नेमा जोड दिए।
तानसेनको चाहिँ वास्तवमा महत्त्व भनेको धेरै हिसाबले चाहिँ छ होला, त्यो मध्ये पनि एउटा पर्यटनको चाहिँ सम्भावना प्रशस्त सम्भावना भएको चाहिँ ठाउँ हो र टुरिज्म प्रवर्धनको लागि चाहिँ धेरै कामहरू चाहिँ हुन्छन्। त्यो मध्ये चाहिँ एउटा होटल व्यवसाय चाहिँ त्यसको एउटा कम्पोनेन्ट चाहिँ हो र होटलमा हामीले राम्रो खालको चाहिँ सुविधाहरू दिएर चाहिँ वास्तवमा पर्यटकलाई आकर्षण गर्न सक्यौँ भने चाहिँ वास्तवमा यो होटल व्यवसाय चाहिँ फस्टाउने चाहिँ अवस्था रहन्छ।
50औं वार्षिक उत्सवका अवसरमा होटलले 40वटा कोठा पुर्याएको छ भने पाल्पामा स्तरीय swimming pool, open sky jacuzzi, spa, sauna, steam bath लगायतका सेवाहरू समेत शुभारम्भ गरेको छ।
सुन्दर पहाडी सहर तानसेन जुन पश्चिमाञ्चल नेपालकै सांस्कृतिक प्रतीक हो, त्यसलाई उहाँले पर्यटकीय सम्भावनाको केन्द्र बनाउनु सपना देख्नुभयो। म उहाँकै छायामा बसेर उहाँको सपना बोकेर उही सपना साकार पार्ने यात्रामा सँगै हिँडे।
साल्ट ट्रिटमेन्टबाट एउटा नयाँ टेक्नोलोजीलाई पनि हामीले लिएर आएर क्लोरिन ब्रेक गरेर सल्टलाई त्यसबाट फिल्टर गर्ने सिस्टमबाट सबै हाम्रो अतिथिहरूको लागि स्वास्थ्यलाई ध्यानमा राखेर त्यस्तो किसिमको स्विमिङ पुल हामीले लन्च गरेको छौँ आजकै दिनमा। साथसाथै हामीसँग ज्याकुजी, ओपन स्काई ज्याकुजी भनेर हामीले नाम दिएका छौँ। त्यो ओपन स्काई ज्याकुजीबाट मनतातो पानी र त्यसपछि एयर फोर्सले गर्दाखेरि एउटा छुट्टै आनन्दको प्रत्याभूति गराउने र लग्जरी टुरिज्म र हेल्थ सम्बन्धी को टुरिज्मलाई पनि अझ थप प्रोत्साहित गर्ने लक्ष्यसहित।
कार्यक्रममा सहभागीहरूले पर्यटनको विकासका लागि होटलहरू स्तरीय हुनु जरुरी रहेको उल्लेख गर्दै सेवा सुविधालाई थप गर्दै लानुपर्नेमा जोड दिएका थिए। अबको पालो एभिन्यू जाट बिजनेस। बागमती प्रदेशमा गत आर्थिक वर्षमा लक्ष्यको 94.12% राजस्व सङ्कलन भएको छ। बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा विभिन्न शीर्षकमा लक्ष्यको 94.12% अर्थात् 60 अर्ब 74 करोड 75 लाख 77 हजार रुपियाँ राजस्व सङ्कलन भएको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 मा राजस्व बाँडफाँड शीर्षकबाट प्राप्त राजस्व, प्रदेश सरकारको आन्तरिक स्रोतबाट सङ्कलित राजस्व र सङ्घीय सरकारबाट प्राप्त अनुदान समेतबाट 64 अर्ब 54 करोड 4 लाख 31 हजार राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा ती सबै शीर्षकबाट 60 अर्ब 74 करोड 75 लाख 77 हजार राजस्व सङ्कलन भएको हो। प्रदेश सरकारले राजस्व बाँडफाँडबाट 29 अर्ब 55 करोड 89 लाख राजस्व सङ्कलन हुने लक्ष्य लिएकोमा त्यसको 83% अर्थात् 24 अर्ब 53 करोड 40 लाख 30 हजार राजस्व सङ्कलन भएको छ। अबको पालो कृषि खबर। म्याग्दीको धौलागिरी गाउँपालिकामा मल्चिङ प्रविधिको प्रयोग गरेर पहिलो पटक अकबरे जातको खुर्सानी खेती भएको छ। धौलागिरी गाउँपालिका साथ सिवाङको धौलागिरी कृषि तथा पशुपन्छी फार्मका सञ्चालक ओमराज मगरले 6 रोपनी बारीमा खुर्सानी खेती गरेका हुन्। खुर्सानी लगाएको ठाउँमा झार पलाउन नदिनको लागि उनले बोट उम्रने बाहेकका जमिनमा प्लास्टिकले छोप्ने मल्चिङ प्रविधि अपनाएका छन्। प्लास्टिकले झार उम्रन नदिने र बिरुवाले पर्याप्त पोषक तत्त्व पाएर उत्पादन राम्रो हुने भएकाले तरकारी खेतीमा यस्तो प्रविधिको प्रयोग हुने गर्छ। समुद्री सतहदेखि 2200 मिटर उचाइमा अवस्थित सिवाङमा यसअघि 2 वर्ष परीक्षण गरेर यसपालि खुर्सानीको व्यावसायिक खेती सुरु गरेको मगरले बताए।
एक खालको सफलता देखियो त्यसमा। त्यस पछाडि यसलाई अलिकति विस्तार गर्नुपर्छ भन्ने लागेर अहिले यति विस्तार गरिरहेको छ। अझ 3 वर्ष अगाडि नै गर्न खोजिराखेको थिएँ। एक साल चाहिँ बिउ नै उम्रेन, बाहिरबाट ल्याएको बिउ, र पोहोर चाहिँ बिरुवा किनेर ल्याइयो, त्यो बिरुवा फेरि भएन यहाँ फेरि। त्यो भएर अहिले चाहिँ आफैले बिरुवा रेडी गरेर लगाएको यतिको चाहिँ भएको छ। हेरौँ अब आशा गरौँ। अहिलेसम्म यसको वृद्धि दर हेर्दाखेरि त राम्रै सफलै देखिरहेछ। अब दाना लाग्दासम्म फुल फुलिरहेछ। यसको रिजल्ट चाहिँ अब त्यस पछाडि अब हेरौँ देखिन्छ।
धौलागिरी गाउँपालिकामा यसअघि व्यावसायिक रूपमा अकबरे जातको खुर्सानी खेती भएको थिएन। बजारको सम्भावना भएकाले अकबरे खुर्सानी खेती गरेको कृषक मगरले बताए। 30 वर्षीय मगरले वैदेशिक रोजगार र परम्परागत खेतीको विकल्पमा खुर्सानीका साथै किवी खेती, कुखुरा र बाख्रा पालन गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बङ्गलादेशमा जारी साफ 20 वर्ष मुनि महिला च्याम्पियनसिपमा नेपालले भुटानमाथि शानदार जित निकालेको छ। ढाका स्थित वसुन्धरा किङ्स एरिनामा शनिबार भएको खेलमा नेपालले भुटानलाई 8-0 गोलले हराए। एकपक्षीय खेलमा नेपालले पहिलो हाफमा 6 र दोस्रो हाफमा 2 गोल गरेको थियो। बङ्गलादेशमा भएको खेलमा मिना देउवा र पूर्णिमा राईको ह्याट्रिकको सफलता प्राप्त गरे भने समीक्षा मगर र कुसुम खतिवड़ाले एक एक गोल गरे। नेपालले खेल सुरु भएको 44औं सेकेन्डमा नै अग्रता बनाए। नेपालले 9 मिनेटमा दोस्रो, 12औं मिनेटमा तेस्रो, 23औं मिनेटमा चौथो गोल गर्यो। पहिलो हाफमा नेपालले 6-0 को अग्रता बनाएको थियो र दोस्रो हाफमा 2 मिनेटभित्र नेपालले 2 गोल गर्दै नेपाल 8-0 को फराकिलो अन्तरले जित निकाल्न सफल भए। यसअघिको खेलमा नेपालले भुटानलाई 6-1 गोलले हराएको थियो। यस्तै 4 टोली सहभागी च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दुवै खेलमा समान 7-0 गोलले हराएको थियो। नेपाल जारी च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा भने घरेलु टोली बङ्गलादेशसँग 3-2 गोलले पराजित भएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि, सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संक्रमणकालीन न्याय सम्बन्धी ऐन अनुसार नियमावली चाँडै तयार गर्ने भएको छ। कानून मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायको प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि सरकारले निरन्तर काम गरिरहेको बताएका हुन्। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन ऐन बमोजिम बनाउनु पर्ने नियमावलीहरूको मस्यौदा तयार भइरहेको पनि जनाएका छन्। झापामा गत आर्थिक वर्षमा 1296 सवारी दुर्घटना हुँदा 95 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक कार्यालयका अनुसार दुर्घटनामा परी 1934 जना घाइते भएका छन्। त्यस्तै एक वर्षको अवधिमा 52,875 जना सवारी चालकलाई कारवाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राखिएको छ। जिल्ला कारागार कञ्चनपुरमा महिला र पुरुषका लागि 160 जनाभन्दा बढी बन्दी राख्ने क्षमता भए पनि कारागारमा 456 जना कैदीबन्दी राखिएको हो। तनहुँको म्याग्दे गाउँपालिकाले गत आर्थिक वर्षमा हलगोरु पाल्ने 275 जना कृषकलाई प्रोत्साहन रकम उपलब्ध गराएको छ। पछिल्लो समय गोरु पाल्ने प्रचलन हराउँदै जान थालेपछि त्यसको संरक्षणको लागि पालिकाले प्रति हलगोरुलाई 4000 रुपैयाँका दरले कृषकलाई प्रोत्साहन रकम उपलब्ध गराएको हो। युक्रेनको ओडेसा सहरमा भएको रुसी ड्रोन आक्रमणमा एकजनाको मृत्यु भएको छ। आक्रमणमा परी अन्य केही घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। आक्रमणबाट केही नागरिक संरचनामा क्षति पुगेको र एउटा आवासीय भवनमा आगलागी समेत भएको बताइएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि, सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो। आज राति कोशी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।